नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
नेत्रविक्रम चन्द नेतृत्वको नेकपालाई प्रतिबन्ध लगाउने सरकारी निर्णयसँगै के सरकार उसका आपराधिक गतिविधि नियन्त्रण गर्ने सक्ने अवस्थामा पुगेको हो वा उसलाई राजनीतिक मूलधारमा ल्याउने सबै उपाय सकिएको हो वा कारवाहीका नाममा उसले गर्दै आएको आपराधिक क्रियाकलापमा प्रहरीको असफलता छोप्न यस्तो निर्णय गरिएको हो जस्ता प्रश्न उठेका छन्। उसको जवाफ सरकारले लिनुपर्छ। हतार र हतासमा निर्णय भएपछि सरकारले परिस्थिति थप भड्किने तर्फ बल प्रयोग गर्नु हुँदैन।
चन्द समूहका शान्तिपूर्ण गतिविधि राज्यले नियन्त्रण गर्नु हुँदैन। हिंसात्मक र बलजफ्तीका क्रियाकलाप नियन्त्रण गर्नुपर्छ। शान्तिपूर्ण आन्दोलनको अधिकार प्रयोग गर्ने हो भने चन्द समूहले शान्तिपूर्ण रूपमै आफ्ना मुद्दा स्थापित गर्न सक्नुपर्छ। 10 वर्षे सशस्त्र द्वन्द्वको पीडाबाट मुक्त हुँदै गरेको मुलुकले अर्को द्वन्द्व थेक्न सक्दैन भन्ने सत्य सरकार र चन्द दुवैले बुझ्न जरुरी देखिन्छ।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। चन्द नेतृत्वको नेकपालाई प्रतिबन्ध लगाउने निर्णय उचित रहेको प्रधानमन्त्री ओलीको दावी, लुट मचाउनेसँग नडराउन आग्रह।
कानुन बमोजिम नन पोलिटिकल, क्रिमिनल, भायोलेन्ट।
चन्द समूहमाथि प्रतिबन्ध लगाउने सरकारी निर्णयमा राजनीतिक नेतृत्व विभाजित, हतार र हताशको निष्कर्षले द्वन्द्वलाई थप मलजल गर्ने आशंका।
सोचित गरेको है, सबै पक्ष सोचेरै गरेको होला भन्ने अनुमान गर्छ।
सरकार र स्वतन्त्र मधेस गठबन्धन बीचको सहमतिबारे स्पष्ट पार्न नेपाली कंग्रेसको माग। चन्द नेतृत्वको नेकपालाई संवादकै माध्यमबाट सहमतिमा ल्याउन सुझाव।
जनमत सङ्ग्रहको विषयलाई चाहिँ स्थापित हुने गरी गरिएको सम्झौतालाई हामीले राष्ट्रवादी सम्झौता करार गरेका छौँ।
नेपालमा मृगौला रोगीको संख्या वर्षेनी बढ्दो, हरेक वर्ष करिब 3000 नेपालीको मृगौला फेल हुने गरेको तथ्याङ्क।
त्यस्तोले पर्यो भने कुनै केमिकलहरू चलाइरहने तिनीहरूले पनि स्किन बिगार्न सक्छ।
ग्रेटर नेपालको माग राष्ट्रसंघीय मानवाधिकार परिषदको बैठकमा दर्ज। नेपाली भूमि मिचेर भारतले उपनिवेशवादलाई प्रश्रय दिएको उल्लेख।
र विराटनगरमा जारी साफ महिला च्याम्पियनसिपमा भारतले पहिलो जित दर्ता, मालदिप्स 5-0ले पराजित।
हामी निरन्तर न्युजमा छौं। प्रधानमन्त्री केपी शर्मा ओलीले नेत्रविक्रम चन्द नेतृत्वको नेकपालाई प्रतिबन्ध लगाउने निर्णय उचित भएको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले लुट मचाउनेलाई कानून बमोजिम कारवाही गरिने भन्दै चन्द समूहलाई लुटेराको संज्ञा दिनुभयो। उहाँले आतंक विध्वंस मचाउन चन्द नेतृत्वको नेकपालाई सरकारले बहिष्कार गर्ने निर्णय लिएको उल्लेख गर्नुभएको छ। मूलधारको राजनीतिमा आउने अधिकार सबैलाई भए पनि लुटपाट र आतंक मचाएर हिँड्ने अधिकार कसैलाई नभएको उहाँको तर्क थियो।
राजनीतिका नाममा लुटमार मचाउने, बमकाण्ड, हत्या, उपद्रव मचाउने त्यो खालका तत्त्वहरूलाई राजनीतिक मान्न सकिँदैन र सरकारले राजनीतिक नमान्ने र कानुन बमोजिम नन पोलिटिकल, क्रिमिनल, भायोलेन्ट एक्टिभिटिजलाई कानुन बमोजिम नियन्त्रण गर्ने हिजोबाट त्यो भनेको छ।
प्रधानमन्त्री ओलीले इमानका साथ काम गर्न स्थानीय तहका जनप्रतिनिधिलाई पनि सचेत गराउनुभयो। जनताको विश्वास आर्जन हुने गरी काम नगर्ने जनप्रतिनिधिलाई फेरि जनप्रतिनिधि हुने अवसर नआउने तर्फ पनि उहाँले सचेत गराउनु भएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले हत्या, हिंसा र आतंक फैलाउने चन्द नेतृत्वको नेकपालाई सरकारले प्रतिबन्ध मात्र नभई कारवाही पनि गर्नुपर्ने बताउनु भएको छ। अराजकता फैलाउने चन्द नेतृत्वको नेकपालाई प्रतिबन्ध लगाउने सरकारको कार्य सकारात्मक रहेको उहाँको भनाइ थियो। कंग्रेस सभापति देउवाको यही भनाइ आजको बाइट अफ the डेमा।
चाहिँ विप्लवले वास्तव भन्ने भने यो धेरै ठुलो चाहिँ नि मान्छे मार्ने, हत्या गर्ने, सारा गर्ने। हाम्रो एउटा साथीको चाहिँ अहिलेसम्म खुट्टा एउटा मान्छे मारिदियो, एउटा गाडी ध्वस्त पारिदियो, एउटा मान्छे खुट्टा अहिलेसम्म खत्तम पारिदिएको छ उहाँ।
ठुलो छ नि। त्यस कारण त्यो हत्या हिंसामा लाग्ने त्यो ठिकै कुरा हो।
उहाँहरूलाई पनि
आधार भएन, प्रतिबन्ध लाउनु, प्रतिबन्ध कारवाही गर्नुपर्छ, प्रतिबन्ध लगाएर हुँदैन, कारवाही गर्नुपर्छ।
संघीय सरकारले नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाएको छ। सरकारले लगाएको प्रतिबन्ध हताश मानसिकता वा तत्काल उठाउनु पर्ने कदम, यस विषयमा आज हामी डाक्टर बाबुराम भट्टराईसँग कुराकानी गर्न गइरहेका छौँ। टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको विशेष प्रत्यक्ष कुराकानी अबको क्रममा।
सरकारले नेत्रविक्रम चन्द नेतृत्वको नेकपालाई प्रतिबन्ध लगाइसकेपछि राजनीतिमा विभिन्न कोणबाट बहस हुन थालेको छ। यही विषयमा न्युज लाइभमा कुरा गर्नका निमित्त हामीसँग हुनुहुन्छ पूर्व प्रधानमन्त्री एवं नयाँ शक्ति पार्टी नेपालका संयोजक डाक्टर बाबुराम भट्टराई। डाक्टर साहब, स्वागत छ न्युज लाइभमा यहाँलाई।
धन्यवाद।
सरकारले एकाएक जसरी नेत्रविक्रम चन्द नेतृत्वको नेकपालाई प्रतिबन्ध लगाएको छ, यसलाई कसरी हेर्नुभएको छ?
हाम्रो एउटा प्रचलित भनाइ छ, विनाशकाले विपरीत बुद्धि। देशलाई एउटा दिगो शान्ति कायम गरेर देशमा सबै तह र तबकालाई एकताबद्ध गरेर विकास र समृद्धिको दिशामा लिएर जानुपर्ने अहिलेको आवश्यकता हो। त्यसको निम्ति आवश्यक सबै व्यवस्थापन गर्नलाई सरकारले जनताले दुई तिहाई बहुमत दिए। तर आफै त्यत्रो आन्दोलन गरेर आएका, जेलनेल भएका, व्यवस्थाका विरुद्ध लडेका, आफूलाई कम्युनिस्ट भन्न रुचाउने साथीहरू सत्तामा भएको बेलामा अर्को एउटा कम्युनिस्ट समूह जसले गलत काम गरेको हुनसक्छ, गलत बाटो लिएको हुनसक्छ, त्यसको समस्या समाधान गर्ने तरिका भनेको त्यसलाई प्रतिबन्धित गर्ने, बल प्रयोग गर्ने होइन। त्यो कुरा त उहाँहरू आफ्नै जीवनमा भोग्नु भएको छ। त्यस कारणले यति कुरा पनि एउटा कमन सेन्स पनि प्रयोग गर्न नसकेर अनावश्यक ढङ्गले द्वन्द्व बढाउने जुन काम भइरहेको छ, यो अत्यन्तै चिन्ताजनक छ।
जस्तो उहाँहरूले गठन गरेको उच्चस्तरीय राजनैतिक वार्ता समितिले पटक पटक प्रयास गर्दा पनि वार्ताका लागि तयार नभएको, त्यो वार्ता समितिले उठाएका विषयहरूलाई केवल रणनीतिमा उपभोग गर्ने मात्र काम गरेको जस्ता आरोप लगाउनु भएको छ नि, यसलाई चाहिँ कसरी हेर्ने?
त्यो नै हो भने पनि मेरो बुझाइ त के हो भने अब अहिलेको जुन नेकपा डबल भन्न रुचाउँछु, उहाँ नेकपा ब्राकेटमा राखेको हुनाले नेकपा डबलको जुन सरकार छ त्यो एउटा मार्क्सवादी र विश्व कम्युनिस्ट आन्दोलनको इतिहासको कोणबाट हेर्दा एउटा दक्षिणपन्थी संसदवादी कम्युनिस्ट नाम गरेको समूह हो। नेत्रविक्रम चन्दले नेतृत्व गरेको नेकपा कम्युनिस्ट आन्दोलनभित्रको चाहिँ एउटा अलि उग्र वामपन्थी क्रान्तिकारी धार हो। त्यहाँदेखि यी दुईटाको बिचको चाहिँ लडाइँ गत 100 वर्षदेखि हुँदै आइरहेको छ। जर्मनीमा पनि आजभन्दा ठिक 100 वर्ष पहिले 1919मा त्यहाँको एसपिडी भन्ने एउटा दक्षिणपन्थी कम्युनिस्ट सत्तामा थियो र त्यसले केपिडी भन्ने रोजा लक्जमबर्गले नेतृत्व गरेको कम्युनिस्ट समूहलाई दमन गरेर रोजा लक्जमबर्ग हत्या गरेको थियो। त्यसको परिणाम के भयो भने हिटलर चाहिँ आयो र आखिर चाहिँ दुवै थरी कम्युनिस्टहरूले चाहिँ त्यहाँ सिद्ध्याइदियो। र यहाँ पश्चिम बङ्गालमा पनि सिपिएम भन्ने अहिले दक्षिणपन्थी संसदवादी हाम्रै अहिलेका नेकपाको समतुल्य जुन शक्ति थियो त्यसले अलि उग्र वामपन्थी धार लिएको सिपाही एमाले जो चारु मजुमदारले नेतृत्व गरेको थियो त्यसलाई दमन गर्यो र अन्त्यत के भयो, दुइटै सिद्धिए। भने यसबाट पाठ सिकेर नेपालका कम्युनिस्टहरूले आफूलाई समयअनुकूल रूपान्तरण गरेर लिएर जानुपर्ने ठाउँमा उही पुरानो इतिहास दोहोऱ्याउने गरी एउटा संसदवादी कम्युनिस्टले अर्को उग्र वामपन्थी कम्युनिस्टलाई दमन गर्छु भनेर जुन आएको छ त्यसले अन्तत के गर्छ, एउटा दक्षिणपन्थको निम्ति चाहिँ वातावरण एउटा तयार पार्छ र यसले चाहिँ देशको हित गर्दैन र अनावश्यक ढङ्गको क्षति मात्रै हुन्छ।
देश त पुनः द्वन्द्वमा धकेलिने भयो नि, होइन?
अब त्यो द्वन्द्व समाधान गर्नुपर्ने ठाउँमा उहाँहरूले के बुझ्नु पर्थ्यो भने एउटा विद्रोह ठिक बेठिक जेसुकै भए पनि त्यसको एउटा कारण हुन्छ। त्यो हुनुको पछाडि के थियो, नेपालमा संविधान जारी भइसकेपछि एउटा त यो शान्ति प्रक्रियाका कतिपय काम पुरा हुन बाँकी छन्। सत्यनिरूपण तथा मेलमिलाप आयोगले र बेपत्ता आयोगले काम सम्पन्न गरेर यिनीहरूको द्वन्द्वको घाउहरूलाई निको पार्ने काम बाँकी छ। त्यो द्वन्द्वमा पीडित भएकाहरूलाई न्याय दिलाउन, उनीहरूलाई राहत दिलाउने काम बाँकी छ। त्यो काम गर्नुपर्थ्यो। त्यति काम गरेको भए त्यो असन्तुष्टि धेरै कम हुन्थ्यो। दोस्रो समस्या भनेको यो गरिबी र बेरोजगारी, खास गरी युवा बेरोजगारी यति ठुलो समस्या छ, त्यसलाई तीव्र ढङ्गले चाहिँ ठुला चाहिँ पूर्वाधारहरूमा चाहिँ लगानी गर्ने र चाहिँ स्वरोजगारको चाहिँ अभियान चाहिँ ल्याएर दसौँ लाख रोजगारी सिर्जना गरेको भए असन्तुष्ट युवाहरूलाई चाहिँ धेरै समर्थन गर्न सकिन्थ्यो। तेस्रो कुरा, कुनै खर्चै नगरिकन जुन एउटा भ्रष्टाचार चाहिँ चरम चुलीमा पुगेको छ त्यसलाई एउटा नियन्त्रण कडाइपूर्वक गरेको भए अरबौँ रुपियाँ जुन अहिले चाहिँ भ्रष्टाचारमा गएको छ, सत्ताधारी दलहरू नै वाइट बडी काण्ड, बुढीगढी काण्ड, एनसेल काण्ड, 33 किलो सुन काण्डमा मुछिएका छन्, त्यो चाहिँ नियन्त्रण गर्न सकेको भए त्यसले सुशासनको प्रत्याभूति दिन्थ्यो र असन्तुष्टिलाई धेरै रोक्न सक्थ्यो। यी यावत कामहरू गर्नेतिर गएको भए ऊ वार्तामा नआए पनि नेत्रविक्रम चन्दसम्म आफै कमजोर हुन्थ्यो। त्यसैले रोगको उपचार नगर्ने, तर अब रोगीलाई चाहिँ पिटेर ठिक गर्छु भन्नेतिर गयो भने त रोग त निको हुँदैन र यसले झन् बलिने मात्रै काम गर्छ, त्यसैले गलत भयो।
जस चन्द नेतृत्वको समूहले अङ्गीकार गरेको बाटो चाहिँ ठिक छ त?
होइन, बेठिक छ, त्यसो त उग्र वामपन्थी भने नि त मैले अहिले उग्र वामपन्थीले अहिले काम गर्दैन, त्यसले चाहिँ देशमा यो प्रकारको अस्थिरता ल्याउन सामर्थ्य राख्छ र अन्ततः त्यो सफल हुँदैन, त्यो ठुलो नोक्सानै हुन्छ। त्यो कारण बुझेर अहिले सत्तामा भएका जो मान्छे हिजोका जो क्रान्ति गरेर आएका झापा आन्दोलनको नेतृत्व गरेका प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी आन्दोलनको नेतृत्व गर्ने प्रचण्डको जुन एउटा संयुक्त अहिलेको पार्टी र सरकार छ, उहाँले त आफ्नै अनुभवबाट सिकेर दमन गरेर चाहिँ समस्या हल हुँदैन। त्यसैले यसको निम्ति आर्थिक सामाजिक राजनीतिक जुन कारण छ त्यो समाधान गर्नुपर्छ भन्नेतिर उहाँहरू जानुपर्छ। त्यति बुद्धि उहाँले किन नआएको? मेरो प्रश्न त्यहाँनिर।
जस्तो प्रचण्डका पछिल्ला अभिव्यक्ति हेर्ने हो भने उहाँहरू विप्लव समूहलाई केही कमजोर आँक्नु भएको छ। हिजो मात्र पनि मैले ट्रेनिङ गरेकाहरू अहिलेको अवस्था त्यो छैन, उहाँहरू सफल हुनुहुन्न भन्ने अभिव्यक्ति दिनुभएको छ। त्यही कमजोर आँकेको अभिव्यक्ति
अनि सफल त उहाँहरूले बनाउनु हुनुभयो, उहाँहरू सफल हुने आधार त उहाँहरूको थिएन, म पनि उहाँहरू सफल हुन्छ भन्ने लाग्दैन। तर उहाँहरूको यही बुद्धि रह्यो भने केपी शर्मा ओली र झापा आन्दोलनका नेता केपी शर्मा ओली र माओवादी जनयुद्धका नेता पुष्पकमल दाहाल प्रचण्डले अब यस्तै उल्टो बुद्धि हिजोका पञ्चायती शासकहरूले गरे जस्तै दमनकारी नीति लिएर हल गर्छु भन्ने ठान्नुभयो भने त यसले थप विद्रोहलाई चाहिँ झन् निम्त्याउँछ, अरू शक्तिहरूसँग त्यसमा जोडिन्छन्। तपाईँले देखिसक्नुभयो कमल थापा जस्ता एकदम अत्यन्त प्रतिगामी विचार राख्ने मान्छेले सबै पनि यो द्वन्द्वको चाहिँ आगोमा चाहिँ सेक्ने प्रयत्न उनले गरिरहेका छन् भने अब अरू भोलि को को चाहिँ यसमा पस्छन् भन्न सकिँदैन भने यो त उल्टो बाटो भएन।
राजनीतिक दुई ध्रुव बीचबाजी भयो भने आज मात्र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रतिबन्ध मात्र होइन कारवाही नै गर्नुपर्छ भन्ने अभिव्यक्ति दिनुभएको छ। यसलाई चाहिँ
ठिक छ, उहाँको विषयमा टिप्पणी गर्न चाहन्न, उहाँ एउटा पार्टीको आफ्नो धारका बेला छ। मैले त खालि के मात्रै भन्न चाहेको, देश र जनताको हितको निम्ति हामीले शान्ति स्थापना गर्नेतिर जानुपर्छ, असन्तुष्टिलाई समाधान गर्नेतिर जानुपर्छ र त्यसको निम्ति सबभन्दा पहिले यसको आर्थिक सामाजिक सांस्कृतिक जुन कारण छ यसलाई समाधान गरेर जानु सबभन्दा पहिलो उपाय त्यही हो। त्यसपछि पनि कसैले चाहिँ गलत नियतले अथवा गलत सोचले एउटा चाहिँ उग्रपन्थी बाटो हिंसात्मक बाटो लिएछ भने त्यसलाई जनताबाट पहिले अलग्याएर अनि उसलाई चाहिँ एक्ल्याएर कमजोर पारेर चाहिँ सिद्ध्याइदिनुपर्छ। त्यो चाहिँ सही लोकतान्त्रिक तरिका हो। तर चाहिँ एउटा फौजी तरिकाले अथवा अलोकतान्त्रिक तरिकाले प्रतिबन्धित गरेर बल प्रयोग गरेर हल गर्छु भनेको चाहिँ संसारमा कहिले पनि हल भएको छैन। त्यसैले यो चाहिँ उल्टो बाटो हो।
हिंसात्मक बाटो उहाँले रोज्नु भएको छ, यो गलत कुरा हो। तर 2/3 बहुमत भएको सरकारले विखण्डनकारी नारा बोकेकाहरूमा सहमति गर्दै गर्दा उहाँहरूलाई कमजोर आँकेकोले देशले त ठुलो एउटा क्षति बेहोर्ने भएन।
अनि यो अर्को पक्ष चाहिँ उहाँले के पनि गर्नु सङ्गतिपूर्ण पनि देखिएन। देशको विखण्डनको नारा लिने सिके राउतसँग चाहिँ उहाँले हतार हतारमा अपारदर्शी ढङ्गले सर्वोच्च अदालतलाई सेटिङमा ल्याएर उनलाई चाहिँ अनुमति दिएको भोलिपल्ट नै जुन तामझामका साथ चाहिँ 11 बुँदे गर्नुभयो। यदि उनी साँच्चै नै विखण्डनको नारा छोडेर आएका हुनुहुन्थ्यो स्वागतयोग्य कुरा हो। तर त्यहाँको जुन बुँदा नम्बर 2 ले जन अभिमतमा आधारित विधिद्वारा भन्ने सब लोकतान्त्रिक विधिद्वारा भनिएको छ। लोकतन्त्र भनेपछि जनअभिमत स्वतः हुन्छ, त्यहाँ जनअभिमत भनिराख्नु पर्दैन, बरफलाई चिसो यतातो भन्नु पर्दैन। त्यसैले चाहिँ उनले जुन दोहोरो भाषा प्रयोग गरेर सिके राउतलाई जनमत सङ्ग्रह नै हो विखण्डनको निम्ति भन्ने जुन ठाउँ दिएका छन्, त्यसले गर्दा भोलि चाहिँ उनी खुला भएर आएर फेरि विखण्डनको बाटो नल्याउनु भन्न सकिन्न। त्यो नहोस् भन्ने म चाहन्छु। तैपनि एउटै मापदण्ड भएन त्यहाँ भने त्यसरी नै अब रेशम चौधरी जो थारू विद्रोहको क्रममा उनीहरू त्यो मुद्दा लाग्यो भने उनलाई चाहिँ फेरि आजीवन कारावासको चाहिँ कठोरतम दण्ड चाहिँ उनीहरूलाई सुनाइयो, जबकि थारू नेपालको सबभन्दा उत्पीडित चाहिँ समुदाय हो, उनीहरूले गल्ती नै गरेका हुन्, कुनै सङ्गति देखा पर्दैन भने यसरी जे गरे पनि भइहाल्छ भन्ने मलाई पऱ्यो। शासकहरूलाई त्यो भ्रम हुन्छ वास्तवमा के भने हिजो पनि राजा ज्ञानेन्द्रले पनि आफू कमजोर छु भन्ने नबुझेर सिद्ध्याउँछु भन्ने चाहिँ हठ गरेर उनी सिद्धिएर जानु पऱ्यो, वंशै आफ्नो राजतन्त्रै नष्ट हुनेतिर गयो। त्यो सत्तामा हुनुमा त्यो अहङ्कार हुन्छ। तर चाहिँ एउटा क्रान्तिकारी बाटोबाट आएका साथीहरू, म हिजोकै मेरा चाहिँ सहयात्री साथीहरूमा त्यस्तो प्रकारको एउटा चाहिँ अन्धता देख्नु चाहिँ मलाई बडा अचम्म ताजुब लागिरहेको छ, बडा चिन्ता लागिरहेको छ, दुःख लागिरहेको छ।
अब यसको समाधानको उपाय के त?
यसको समाधान अहिले पनि यसको जुन गुदी कारण छ, एउटा त यो शान्ति प्रक्रियाका बाँकी काम यसलाई फटाफट पुरा गर्ने र चाहिँ द्वन्द्वको घाउ चाहिँ मलमपट्टि लगाउने। दोस्रो काम यो गरिबी बेरोजगारीबाट जनता जो आजतिर पीडित छ युवाहरू, त्यसको समाधान गर्न चाहिँ राष्ट्रिय रूपमा चाहिँ एउटा अभियान चलाउने। तेस्रो भ्रष्टाचारलाई चाहिँ जरैदेखि चाहिँ उन्मूलन गर्ने र उहाँहरूमाथि जुन आरोप छ अहिले गम्भीर आशंका छ, म आफैलाई पनि आशंका लाग्छ उहाँहरूको जुन ऐटबडी लगायत प्रकरणहरूमा, त्यस्तो भ्रष्टाचारलाई चाहिँ कडाइपूर्वक दण्डित गर्ने एउटा चाहिँ संरचना निर्माण गरेर सुशासनको कायम गर्ने। यसो हुन सक्यो भने विप्लव समूहको शक्ति आफै खस्केर जान्छ, उनी आफै कमजोर हुन्छन्, कुनै बल प्रयोग गर्नु पर्दैन। तैपनि फेरि उनले कुनै उग्रवादी आतङ्ककारी गतिविधि गरेछन् भने त्यति बेला कारवाही गरेर जनताले बुझ्छ, चित्त बुझाउँछ। तर अहिले यो ढङ्गले चाहिँ राजनीतिक सामाजिक ज्वरो जुन छ, रोगको कारण छ, त्यसको उपचार नगरिकन एकैचोटि दमनको तरिकाले हल गर्छु भन्ने कुराले चाहिँ समस्याको समाधान गर्दैन।
हस्, समय र संवादको लागि धन्यवाद।
ल, धेरै धन्यवाद।
न्युज लाइभ यति नै। सहकर्मी केशव निरौलालाई धन्यवाद। बाँकी न्युज स्टुडियोबाट।
दर्शकवृन्द, संघीय सरकारले नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीमाथि लगाएको प्रतिबन्धको विषयमा पूर्व प्रधानमन्त्री एवं नयाँ शक्ति पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराईसँग हाम्रा टिभी जर्नलिस्ट अङ्गराज न्यौपानेले गरेको कुराकानीपछि अब मेन न्युज। संघीय सरकारले नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाएको छ। गृहमन्त्री रामबहादुर थापाले गतिविधि पूर्णत आपराधिक भएकाले नियन्त्रण गर्नुपर्ने ठाडो प्रस्ताव लागे अनुसार सरकारले चन्द समूहलाई कानूनी कारवाही गर्ने निर्णय लिएको छ। बढ्दो आपराधिक गतिविधि नियन्त्रणका लागि भनिएको सरकारको निर्णयले द्वन्द्व बढाउने ठानिएको छ। एक रिपोर्ट।
राजनीतिक उद्देश्यभन्दा हिंसात्मक र आपराधिक क्रियाकलाप बढाएको भन्दै मंगलबार साँझ बसेको मन्त्री परिषद बैठकले कानुनी प्रक्रियाबाटै नेत्रविक्रम चन्द नेतृत्वको नेकपाका गतिविधि नियन्त्रण गर्नुपर्ने निष्कर्ष निकालेको हो। संविधानत निर्वाचन आयोगमा दर्ता भएको कुनै पार्टीमाथि प्रतिबन्ध लगाउन नपाइने भए पनि सरकारले आयोगमा दर्ता नभएको आधार टेकेर नेकपालाई प्रतिबन्ध लगाएको देखिन्छ। यद्यपि पार्टीमाथि नै प्रतिबन्ध लगाइएको हो कि हिंसात्मक गतिविधिमा भन्ने चाहिँ स्पष्ट भइसकेको छैन। हिंसात्मक र बलजफ्तीपूर्ण गतिविधि बढाएपछि विशेषतः नेपाल प्रहरीले राजनीतिक निर्णय गरी नेकपाका गतिविधि नियन्त्रणको बाटो खोलिदिन सरकारलाई आग्रह गर्दै आएको थियो। तर कतिपयले सरकारको निर्णयलाई हतारको भनेका छन्।
सरकारले त्यस्तो चिज गरेको छ भने सबै पक्ष सोचेरै गरेको होला भन्ने अनुमान गर्। मलाई त थाहा छैन। किन कुरा अरूसँग सोधेपछि सल्लाह गरेपछि अरूले पनि जिम्मा लिन्छन्, डिफेन्ड गर्छन्, मौरी जस्तो खै जाइ लाग्छन्। वास्तै गरिएन भने किन जिम्मा लिने कसैले पनि?
नेकपाले गराएका केही घटना। 2075 माघ 28 सङ्खुवासभा स्थित अरुण तेस्रो जलविद्युत आयोजनाको विद्युत गृहमा विस्फोट। 2075 फागुन 10 ललितपुरको नक्खु स्थित एनसेल मुख्यालयमा विस्फोट, एकजनाको मृत्यु। 2075 फागुन 10 बागलुङ, म्याग्दी, कास्की, नवलपरासी, कपिलवस्तु लगायत जिल्लामा एनसेलका दर्जनौं बीटीएस टावरमा आगजनी। 2075 फागुन 24 वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष रोहन गुरुङको काठमाडौँ वसुन्धरा स्थित घरमा विस्फोट, 4 जना घाइते। प्रधानमन्त्री केपी शर्मा ओली र नेकपाका अध्यक्ष पुष्पकमल दाहालका पछिल्लो अभिव्यक्तिले चन्द समूहप्रति सरकार कडा हुने संकेत देखिएको थियो। कार्यकर्ता अत्याधुनिक हतियारसहित पक्राउ पर्नु, चन्दको घर रहेको कपिलवस्तुको शिवनगरमा हतियार भेटिनु, ठूला पूर्वाधारलाई निशाना बनाउन खोज्नु, जनकारवाही गर्नुपर्ने भन्दै तयार पारिएको सूची बाहिरिनु र अत्याधुनिक हतियार बढाउँदै लगेको प्रहरीको अनुमानका आधारमा सरकारले प्रतिबन्धको निर्णय गरेको हो। तर कतिपयले सरकारको निर्णयले द्वन्द्व बढाउन थप मलजल गर्ने ठानेका छन्।
विप्लव समूह जसले एउटा राजनीतिकै एउटा उग्रवामपन्थी बाटो लिएर विद्रोहको बाटो लिइराखेका छन् तिनलाई पनि एउटा वार्ताद्वारा एकचोटि प्रयत्न गर्ने, नभए राजनीतिक वैचारिक ढङ्गले उनको आन्दोलनबारे जनतालाई सुसूचित गर्ने, उनलाई चाहिँ उनको बारे, उनका कमी कमजोरी, उनका गल्तीबारे जनतालाई बुझाउने अनि त्यसपछि बल प्रयोग गर्नेतिर जानुपर्नेमा एकैचोटि चाहिँ प्रतिबन्ध लगाउने जस्तो काम गर्यो। त्यही कारण यो तिनै चाहिँ घटनाहरूलाई एउटा अकस्मात भएका हुन् कि सुविधाचारी ढङ्गले भएका हुन्, यो चाहिँ सरकारको चाहिँ ठिक दिशातिर गइरहेको सङ्केत यसले गरेन।
सरकारले भदौमा चन्द लगायतका समूहलाई वार्तामा ल्याउन नेकपाका नेता सोमप्रसाद पाण्डेको नेतृत्वमा राजनीतिक वार्ता टोली बनाएको थियो। उक्त टोलीले सम्पर्क गरे पनि खड्गबहादुर विश्वकर्मा लगायत पक्राउ परेपछि चन्द समूहले वार्ताको औचित्य नरहेको बताएको थियो। प्रहरीले 2075 वैशाखदेखि हालसम्म चन्द समूहका 382 नेता कार्यकर्ता पक्राउ गरेको छ। चन्दलाई रोल्पामा टेलिकम टावरमा आक्रमण गरेको आरोपमा मुलुकी अपराध संहिता ऐन 2074 अनुसार फौजदारी मुद्दा लगाइएको छ। अहिले चन्द सहितका अधिकांश नेता भूमिगत छन्।
हामी निरन्तर न्युजमा छौँ। सरकारले नेत्रविक्रम चन्द नेतृत्वको नेकपाका सम्पूर्ण गतिविधिलाई रोक लगाउने निर्णयप्रति सत्तारूढ र प्रतिपक्ष दलका नेताले मिश्रित प्रतिक्रिया दिएका छन्। हिंसात्मक गतिविधि रोक्नु राज्यको दायित्व भए पनि वार्ताको वातावरण नबनाई प्रतिबन्ध लगाउने निर्णय हतारमा गरिएको उनीहरूको तर्क छ।
संविधान अनुसार अनुरूप यो मुलुक चल्नुपर्छ। संविधानका बरखिलाफमा कुनै पनि क्रियाकलापहरू हुन्छन् भने त्यो कुरालाई सरकारले नियन्त्रण गर्नुपर्छ। सरकारले नियन्त्रण गर्ने जुन निर्णय गरेको छ त्यो ठिक छ।
यो सम्बन्धमा चाहिँ के छ भने अलिकति अब राजनीतिक सहमति वातावरणका लागि केही समय दिएको भए राम्रो हुन्थ्यो। अब यो अलि हतारो भयो कि भन्ने जस्तो लाग्छ। तर पनि फेरि उहाँहरूले पनि अब विगतकै पुनरावृत्ति गर्न खोज्नु भएको छ। त्यो उहाँहरूले राजनीतिक रूपमा आफ्ना घटनाक्रमहरूलाई पुष्टि गर्न सक्ने स्थिति छैन। त्यसकारण यो विषयमा अब दुवै थरीले गम्भीरतापूर्वक सोच्नुपर्छ। राजनीति हो, फेरि सहमतिमा जाने वातावरण बन्नुपर्छ।
र सरकारले पनि सबै राजनीतिक पार्टीहरूलाई राष्ट्रिय राजनीतिको संवैधानिक प्रक्रिया र मूलधारमा ल्याउने र हामीले जुन शान्ति प्रक्रियाको थालनी गऱ्यौँ, खास गरेर अब हाम्रो पार्टीका सभापति आदरणीय गिरिजाप्रसाद कोइरालाले अब द्वन्द्वको बेलामा सात दलको तर्फबाट र माओवादीसँग जुन खालको 12 बुँदे सहमति र वृहत शान्ति सम्झौता भयो र संविधान पनि जारी भएको छ र यो संवैधानिक प्रक्रिया अनुसार अहिले जनता चाहिँ नि नेपालको सार्वभौम भइसकेको अवस्था छ र मुलुकको भौगोलिक अखण्डता, सार्वभौम सत्ता र जनताका अधिकारहरूलाई बलियो पार्दै मुलुकको राष्ट्रिय एकतालाई खलल हुन नदिने हो। त्यस कारणले सबै राजनीतिक पार्टीहरूलाई राष्ट्रिय मूलधारमै आउन हामी आह्वान गर्दछौँ र सरकारले पनि बडो संयमताका साथ अब जनताको जीवधनको सुरक्षा पनि गरोस् र संयमताका साथ सबैलाई संवाद र वार्ताको माध्यमलाई अधिकतम रूपमा प्रयोग गरेर चाहिँ सरकार अगाडि बढोस् है भन्ने हाम्रो।
सरकारले वार्ताका लागि यथेष्ट प्रयत्न नगरी अवाञ्छित गतिविधि रोक्न चेतावनी समेत नदिई हतार हतासमा नेत्रविक्रम चन्द नेतृत्वको नेकपालाई प्रतिबन्धको निर्णय गरेको छ, जसले द्वन्द्व बढाउन थप मलजल गर्ने पनि ठानिएको छ। माओवादीका पूर्व नेता, वैज्ञानिक समाजवादी पार्टीका अध्यक्ष एवं वाम विश्लेषक विश्वभक्त दुलाल सरकारको निर्णयलाई निरङ्कुशता उन्मुख भन्नुहुन्छ। फरक विचार राख्ने प्रति सरकारको व्यवहारले द्वन्द्व बढाउने उहाँको विश्लेषण रहेको छ।
नेत्रविक्रम चन्द नेतृत्वको नेकपालाई सरकारले प्रतिबन्ध लगाउने निर्णय गरेको छ, यसलाई कसरी हेर्नुभएको छ?
होइन, यो त संविधान विपरीत कुरा भयो नि। संविधानमा चाहिँ राजनीतिक पार्टीहरूलाई प्रतिबन्ध लगाउने परिकल्पना नै गरिएको छैन, होइन? कतिपय हिंसात्मक गतिविधिहरूलाई प्रतिबन्ध लगाउने, रोकथाम गर्ने भन्ने अर्कै विषय हो, होइन? त्यसकारण यो संविधानको मूल मर्म विपरीत कुरा हो, एक। दोस्रो कुरा, नेकपा भन्ने पार्टी वैचारिक र राजनैतिक पार्टी हो कि होइन, वा उसले उठाएका मागहरू, उसले राखेका सरोकारहरू चाहिँ वैचारिक र राजनीतिक विषय हुन् कि होइनन्? दुनियाँले बुझेको कुरा के हो भने ती वैचारिक र राजनीतिक विषय नै हो। त्यसै भएको हुनाले नै यो सरकार, योभन्दा पहिलेको सरकारले पनि वार्ता गरौँ भनेर भाषण त गर्ने गरे हो, भाषण किन गरे त भन्दाखेरि त्यो चाहिँ राजनैतिक समूह नै हो भनेर गरे हो। अब हिजोभन्दा त्यो के अर्थमा फरक भयो अहिले, जसो कारणले त्यो राजनीतिक समूह नै रहेन हैन भन्नका निम्ति त लुटेरा पनि भनिदिने, जे भनिदिने भयो हैन। त्यस कारणले वैचारिक र राजनैतिक समस्या भनेको उसँग अरूको वा उसको अरूसँग राजनैतिक र वैचारिक भिन्नता हुन सक्छ, भिन्न मतहरू हुन सक्छन्, असहमतिहरू हुन सक्छन्, तर राजनैतिक र वैचारिक विषयलाई चाहिँ पार्टी प्रतिबन्धबाट हल गर्न सकिँदैन र गर्न हुँदैन। सरकारले जुन खालको यो प्रतिबन्धको कुरा गरेको छ, यो चाहिँ विरोधी, यो चाहिँ हेर्दाखेरि त नेकपा माथिको प्रतिबन्ध जस्तो देखिन्छ हो पनि, तर यसको गहिरो गरी अध्ययन गर्यो भने चाहिँ फरक विचार राख्ने मानिसहरूमाथि, फरक विचार राख्ने जमातहरूलाई एक प्रकारको चुनौती जस्तो हैन, उनीहरूलाई चाहिँ धम्काएको जस्तो वा भविष्यमा हामी कता जाँदैछौँ है भनेर सङ्केत गरे जस्तो देखिन्छ र यो अनिष्टको सङ्केत हो, यो राम्रो कुरा होइन।
उसो विभिन्न राजनीतिक दलहरूले सरकारलाई आरोप पनि लाउने गरेका छन्, बहुमतको बलमा निरङ्कुशत्व उन्मुख भनेर आरोप लाउने गरेका छन्, के त्यही बाटो हो त सरकारको?
हैन। उदाहरणले त त्यही देखियो नि, जस्तो कि भन्नु न, कुनै कार्यकर्ता कसैले केही भिन्न मत राख्नु पर्छ हैन, त्यो पार्टीका त्यही पार्टीका मान्छेहरूले भन्छन् कि रेकर्ड राखिन्छ है, होस गरेर बोल। एउटा सामान्य लोकगीत गायकले एउटा प्यारोडी गीत गाउँछ, आफ्ना कार्यकर्ता लगाएर धम्काएको छ हैन, गीतै बन्द गर्न लगाएको छ हैन। भनिसकेपछि यो सबै प्रक्रिया हेऱ्यो भने के हो त भने त स्वाभाविक रूपमा भिन्न मत र आलोचनात्मक मतहरूमाथि अङ्कुश लाउने र धम्काउने र हुँदा हुँदा चाहिँ एउटा पार्टीलाई चाहिँ असंवैधानिक रूपमा चाहिँ प्रतिबन्ध घोषणा गरिदिने हैन। भनिसकेपछि त यो त ठिक सङ्केत हुँदै होइन नि।
नेत्रविक्रम चन्द समूहलाई प्रतिबन्ध लगाएसँगै नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल सहितका नेताहरूको अलग्गै बैठक बसेको छ। आज बिहान दाहाल निवास खुमलटारमा भएको बैठकमा पार्टीले अख्तियार गर्नुपर्ने रणनीतिका बारेमा छलफल गरिएको बताइएको छ। गोप्य भनिएको बैठकमा अध्यक्ष दाहालसहित माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम र नारायण काजी श्रेष्ठ पनि सहभागी भएका थिए। करिब एक घण्टा बसेको बैठकमा चन्द समूहले अबका दिनमा गर्ने हिंसात्मक गतिविधि र नेकपाका नेता कार्यकर्तामाथि हुन सक्ने आक्रमणको प्रतिवाद लगायतका विषयमा छलफल भएको बताइएको छ। चन्द समूहलाई लगाइएको प्रतिबन्ध गलत भएको नेकपा नेता नेपाल, खनाल र श्रेष्ठले बताएका छन्। यता मन्त्री परिषद बैठकले चन्द समूहलाई प्रतिबन्ध लगाउने निर्णय गरेसँगै सचिवालय सदस्य समेत रहेका गृहमन्त्री रामबहादुर थापा बादल अस्ट्रिया भ्रमणका लागि प्रस्थान गर्नुभएको छ। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। नेपाली कंग्रेसले सरकार स्वतन्त्र मधेस गठबन्धन बीच भएको सहमतिबारे स्पष्ट पार्न माग गरेको छ। काठमाडौँमा पत्रकार सम्मेलन गरी कंग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले सरकार र सीके राउत नेतृत्वको गठबन्धन बीच भएको 11 बुँदे सहमतिको साझा व्याख्या गर्न माग गर्नुभयो। उहाँले सम्झौताको बुँदा नम्बर 2 लाई लिएर सरकार र राउतको फरक फरक धारणाले अन्यल बनाएको उल्लेख गर्नुभयो। उहाँले राउतले भने जस्तो जनमत संग्रह गर्ने कुरा उल्लेख गरिएको भए कंग्रेसलाई मान्य नहुने स्पष्ट पार्नु भएको छ।
तराई मधेसका आम नेपालीहरूको भावना भनेको बलियो नेपाली राष्ट्रियता हो। त्यसैले आम मधेसी समुदाय, आम मधेसमा रहेका, तराई मधेसमा रहेका आम नागरिकको भावनालाई कुण्ठित गर्ने गरी नेपाल देशको स्वतन्त्रतालाई, अखण्डतालाई असर पर्ने गरी जनमत सङ्ग्रह जस्तो विषयलाई चाहिँ प्रस्तावित हुने गरी गरिएको सम्झौतालाई हामीले राष्ट्रघाती सम्झौता करार गरेका छौँ र नेपाली काङ्ग्रेस राष्ट्रिय एकतालाई खलल पुर्याउन खोज्ने सबै खाले गतिविधिको गहिरो निन्दा गर्दछ र सरकारलाई जिम्मेवार भएर यो विषयको हलमा पुग्नको निमित्त रूपान्तरित भएर यो दस्तावेजलाई रूपान्तरण गर्न अपिल गर्दछ।
प्रवक्ता शर्माले मुलुकमा शान्ति सुरक्षा कायम गर्ने मामिलामा सरकारलाई आफ्नो पार्टीको सधैँ साथ रहने पनि स्पष्ट पार्नुभयो। उहाँले नेत्रविक्रम चन्द नेतृत्वको नेकपालाई संवादकै माध्यमबाट सहमतिमा ल्याउन पनि सरकारलाई सुझाव दिनुभएको छ। अब 24 हेल्थ। हरेक वर्ष करिब 3000 नेपालीको मृगौला फेल हुने गरेको तथ्याङ्क रहेको छ। जो रोगको अन्तिम अवस्थामा मात्रै अस्पताल पुग्छन्। दुखाइ नाशक औषधिको जथाभावी प्रयोगले पनि नेपालमा मृगौला रोगी बढेको चिकित्सकहरूले औल्याएका छन्। एक रिपोर्ट।
नेपालमा हरेक वर्ष 3000 मृगौलाका नयाँ बिरामी थपिन्छन्। हरेक वर्ष मृगौलाका रोगी बढ्दो अवस्थामा छन्। खानपिन जीवनशैलीको कारणले मृगौलाका रोगीहरू बढिरहेका छन्।
पिसाबमा प्रोटिन र रगतमा क्रेटिनिनको मात्रा परीक्षण गराए मृगौलाको अवस्था थाहा हुन्छ। बेलैमा रोग पहिचान भए मृगौला फेल हुनबाट जोगाउन सकिन्छ। सकुन्जेल सहने र सिकिस्त भएपछि मात्रै अस्पताल जाने प्रवृत्तिले नेपालमा मृगौला फेल हुने क्रम बढ्दो छ। मृगौला फेल भएपछि अस्पताल पुग्दा डायलिसिस वा प्रत्यारोपणको मात्रै विकल्प हुन्छ। मधुमेह, उच्च रक्तचाप, आधुनिक जीवनशैली, असंयमित खाना, शारीरिक अभ्यासको कमी, मोटोपना, धुम्रपान, जंक फुड अधिक खाने बानी र दुखाइनाशक औषधिको अत्यधिक सेवनले मृगौला सम्बन्धी समस्या बढाएको छ।
दुखाइको औषधिहरू कुनै अब आयुर्वेदिक भने आयुर्वेदिकको नाम भनेर हाम्रो हर्बल औषधिहरू, अरू मिसाको औषधिहरू पनि हुन सक्छन्। त्यस्तोले पर्यो भने कुनै केमिकलहरू चलाइरहने तिनीहरूले पनि किडनी बिगार्न सक्छ। अनि त्यस्तोबाट बस्नु पर्यो। नियमित रूपमा पेनकिलर खाइरहनु पर्यो भने किन खानु पर्यो? टाउको दुख्छ भने टाउको किन दुख्यो होइन? ग्यास्ट्रिकको औषधि पनि धेरै खानु हुँदैन। ग्यास्ट्रिकको औषधि हामीले धेरैले खाइरहेको हुन्छौँ होइन, तर त्यसले पनि किडनी बिगार्छ नै देखाएकै छन्। अब ग्यास्ट्रिक भइरह्यो भने पनि एकचोटि डक्टरलाई जचाएर किन भयो त्यसको उपचार गर्नु पर्यो।
दुखाइनाशक औषधिको साइड इफेक्ट मृगौला र कलेजोसँग जोडिएको हुन्छ। Ibuprofen, ketoprofen, diclofenac sodium, nimesulide लगायत दुखाइनाशक औषधि धेरै खाँदा मृगौलामा हानि गर्छ र मृगौला फेल हुने सम्भावना बढाउँछ। आफूखुसी औषधिको प्रयोग र खाडी मुलुकबाट फर्किएका, कडा परिश्रम गरेर फर्किएका युवाहरूमा मृगौलाको समस्या बढी देखिएको छ। मृगौलाले रगत शुद्ध पार्छ, रक्तचाप समेत नियन्त्रित गर्छ, विषाक्त पदार्थसँगै अनावश्यक पानीलाई निकालेर शुद्धिकरणको काम गर्छ। शरीरमा सोडियम र पोटासियमको मात्रा नियन्त्रणसँगै यसले रगतको अम्लीयता समेत नियन्त्रण गर्छ, रातो रक्तकण बनाउन सघाउँछ र शरीरमा क्याल्सियमको मात्रा सही राखेर हाडलाई बलियो पनि बनाउँछ।
बिहान उठ्दाखेरि आँखाको डिल एकदम सुन्निने गर्छ या तपाईँको गोलीगाँठाहरू सुन्निन थाल्यो, अनि एकदमै हिँड्दा थकाइ लाग्न थाल्यो, जोर्नीहरू सुन्निने र दुख्ने हुन थाले, यी विभिन्न प्रकारका रोगहरू हुन्। या पिसाब चाहिँ तपाईँको धमिलो आउन थाल्यो या चियाको पानी जस्तो आउन थाल्यो, छिनछिनमा राति एकदमै बढी पिसाब गर्न उठ्नुपर्छ तपाईँलाई, या पिसाब चाहिँ राम्रोसँग हुँदैन, एकदम प्रेसर गर्नुपर्छ, कन्नुपर्छ, धारा कम को पावर कम भएको छ, यस्तो भनेदेखि हामीले समयमै तुरुन्तै गएर हामीले त्यो ए ठिक होला भनेर नबसेर तुरुन्तै गएर उपचार गराउनुपर्छ।
मृगौलामा प्रत्येक मिनेट 1 लिटरदेखि 1200 मिलिलिटरसम्म रगत पुग्छ। मृगौला रोगबाट बच्न दैनिक व्यायाम गर्ने, पेनकिलर औषधि धेरै सेवन नगर्ने, दैनिक 2 देखि 3 लिटर पिसाब आउने गरी पानी पिउने गर्नुपर्छ। धुम्रपान र मद्यपान गर्नु हुँदैन भने वर्षको एकपटक मृगौलाको कार्यक्षमता परीक्षण गराउनुपर्छ। क्यामेरामा केशव निरौलाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
टेकापुर घटनाको छानबिन गर्न गठित आयोगको प्रतिवेदन सार्वजनिक गर्न सभामुख कृष्णबहादुर महराले सरकारलाई रुलिङ गर्नुभएको छ। आजको बैठकमा सभामुख महराले पूर्व न्यायाधीश गिरीश चन्द्रलाल नेतृत्वको आयोगको प्रतिवेदन यथाशीघ्र सार्वजनिक गर्न सरकारको विशेष ध्यान आकर्षण गराउनु भएको हो। राष्ट्रिय जनता पार्टी राजपा नेपालले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै आज प्रतिनिधि सभाको बैठक अवरुद्ध गरेका थिए। राजपाको अवरोधपछि 10 मिनटका लागि बैठक स्थगित गरिएको थियो। त्यसपछि सुरु भएको बैठकमा सभामुख महराले सरकारलाई यथाशीघ्र प्रतिवेदन सार्वजनिक गर्न रुलिङ गर्नुभएको।
आजको बैठकमा पनि उहाँहरू मान्य सदस्यहरूले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने विषयमा उठाउनु भएको सरकारलाई उठाउनु भएको विषय सरकारलाई यथाशीघ्र सार्वजनिक गर्न म विशेष ध्यान आकर्षण गराउँछु। मान्य सदस्य बसिदिनुहोस्।
2072 साल भदौमा थरुहट आन्दोलनका क्रममा भड्किएको हिंसामा एसएसपी लक्ष्मण नेउपाने सहित 7 जनाको मृत्यु भएको थियो। घटनाको छानबिन गर्न सरकारले सर्वोच्च अदालतको पूर्व न्यायाधीश लालको नेतृत्वमा छानबिन आयोग गठन गरेको थियो। आयोगले एक वर्ष अघि नै प्रतिवेदन बुझाए पनि सार्वजनिक गरिएको छैन। यसअघिको बैठकमा गृहमन्त्री रामबहादुर थापाले प्रतिवेदनको अध्ययन भइरहेको जानकारी दिँदै आवश्यक परे सार्वजनिक गरिने बताउनु भएको थियो।
हामी निरन्तर न्युजमा छौँ।
ग्रेटर नेपालका अभियन्ता फणिन्द्र नेपालले राष्ट्रसंघीय मानवाधिकार परिषदमा सुगौली सन्धि मार्फत नेपालले गुमाएको भूभाग फिर्ता गर्नुपर्ने माग गर्नुभएको छ। जेनेभा स्थित परिषदमा पुगेर अभियन्ता नेपालले सुगौली सन्धि मार्फत भारतले लिएको भूभाग फिर्ता हुनुपर्ने माग गर्नुभएको हो। गैर सरकारी प्रतिनिधिका रूपमा बैठकमा भाग लिनुभएका उहाँले परिषदको 40औं सत्रमा आफ्नो माग दर्ता गराउनु भएको छ। उहाँले आफ्नो मन्तव्यमा भारतले सन् 1947 देखि यता मानव अधिकार, मानवता र स्वतन्त्रताको उल्लङ्घन गरेको आरोप पनि लगाउनुभयो। उहाँले उपनिवेश अन्त्य गर्ने राष्ट्रसंघको घोषणालाई पनि भारतले कुल्चिएको उल्लेख गर्नुभएको थियो। नेपालले नेपाल भारत शान्ति तथा मैत्री सन्धिको दफा 1 र 8 ले सुगौली सन्धिलाई नै रद्द गरिदिएको उल्लेख गर्दै नेपालको 60,000 वर्ग किलोमिटर भूमि फिर्ता गर्नुपर्ने बताउनुभयो। ठूलो संख्यामा भारतीय नेपाल सेनाले 1962 देखि नेपालको कालापानीमा 400 वर्ग किलोमिटर जमिन कब्जा गरेर बसेको समेत उहाँले जानकारी गराउनु भएको थियो। आफूले बोलेका कुरा संयुक्त राष्ट्रसंघको वार्षिक र आवधिक प्रतिवेदनमा लिपिबद्ध हुने नेपालले जानकारी दिनुभयो। करदाताहरूले नेपालको कर प्रणालीमा रहेका जटिलताको अन्त्यका लागि नीतिगत सुधार गर्नुपर्नेमा जोड दिएका छन्। सरकारले कर प्रणालीलाई अत्याधुनिक बनाए पनि जटिलताले नयाँ लगानीकर्तालाई निरुत्साहित बनाउने गरेको भन्दै करदाताले आवश्यक सुधारको माग गरेका हुन्। आन्तरिक राजस्व कार्यालयद्वारा आयोजित कार्यक्रममा करदाताले खराब ऋणसँगको कारोबारमा करदाताले तिरेको भ्याट फिर्ता, टीडीएस लगायत प्रणालीमा सुधार गर्नुपर्ने आवश्यकता औल्याएका हुन्। तर कर दायित्वलाई करदाताले स्वीकार गरे पनि करदातालाई सरकारले आवश्यक सेवा प्रदान गर्न नसकेको उनीहरूको गुनासो छ। कार्यक्रमका सहभागीले सरकारले अत्याधुनिक विद्युतीय प्रणाली लागू गरे पनि त्यसबारेमा पर्याप्त जानकारी नपाउँदा अन्यलमा पर्ने गरेको भन्दै कर शिक्षालाई प्राथमिकतामा राख्नुपर्ने पनि जोड दिएका छन्। अब 24 बिजनेस।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले गोदाम भाडा मिनाहा गरी सुक्खा बन्दरगाहमा रहेको चिनी छुटाउन अर्थ मन्त्रालयलाई पत्राचार गरेको छ। सरकारले चिनीमा कोटा निर्धारण गर्नु अगाडि नै भारत गुजरातबाट रेलमार्गमा लोड भएको साल्ट ट्रेडिङको 2500 टन चिनी 5 महिनादेखि सिर्सिया सुक्खा बन्दरगाहमा थन्किएको छ। बन्दरगाहमा थन्किएको चिनी छुटाउन मन्त्री परिषदको बैठकले निर्णय गरेको थियो। उक्त निर्णय पश्चात करिब 500 टन चिनी साल्ट ट्रेडिङले आयात गरिसकेको छ। हाल बन्दरगाहको गोदाम भाडा चुक्ता नगर्दा हिमालय टर्मिनलले बाँकी चिनी पठाउन रोक लगाएको छ। साल्ट ट्रेडिङले भने गोदाम भाडा तिर्न नसक्ने बताउँदै चिनी ल्याएको छैन। गोदाम भाडा चुक्ता गरी चिनी ल्याउँदा हालको मूल्यभन्दा 20 रुपैयाँ बढी पर्ने भएकाले मन्त्रालयले थप कदम चाल्नुपर्ने साल्ट ट्रेडिङको भनाइ छ।
अरूको 5 7 10 हजार ल्यायो भने यो चिनीले चाहिँ भोलि चिनीलाई बजार मूल्य नियन्त्रण गर्न सजिलो हुन्छ भनेर हामीले केही न्यूनतम मात्रामा चिनी मौज्दात राख्नुपर्छ भन्ने एउटा मान्यता बन्यो। सरकारले विगत वर्षमा हामीले यसै हिसाबले निर्देशन दिएको पनि छ र हामीले त्यो राख्नले यो वर्ष 10,000 टेन्डर गरेर 5,000 मात्र ल्याएर राखौँ, धेरै नल्याउँ भन्दाखेरि पनि हाम्रो जम्मा 2,500 टन मात्र चिनी हामीले ल्याएका छौँ र 2,500 टन चिनी अब सिर्सिया बन्दरगाहमा आएर रोकिएको अवस्था छ। त्यसलाई चाहिँ तुरुन्त छिटाउन हामीले नेपाल सरकारलाई अनुरोध गरिसकेका छौँ। यो प्रक्रियामै छ।
साल्ट ट्रेडिङले अहिले बजारमा चिनी प्रति केजी 68 रुपैयाँमा बिक्री गरिरहेको छ। भदौ 23 गते रेलमार्ग हुँदै आयात भएको चिनी 57 दिनपछि मात्र वीरगञ्ज सुक्खा बन्दरगाहमा आइपुगेको थियो।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। विराटनगरमा जारी साफ महिला च्याम्पियनसिपमा भारतले पहिलो जित दर्ता गरेको छ। शहीद रंगशालामा भएको खेलमा भारतले माल्दिभ्सलाई 6-0 गोल अन्तरले पराजित गरेको हो। साबिक विजेता भारत विरुद्ध पहिलो हाफमा माल्दिभ्स निकै प्रभावहीन देखिएको थियो। खेलको 8औं मिनटमा भारतका लागि ग्रेसी गिरमाईले अग्रता बनाएकी थिइन्। त्यसको 5 मिनटपछि स्वेट देवले साबिक विजेता टोलीको लागि दोस्रो गोल गरिन्। 23औं मिनटमा इन्दुमती र 27औं मिनटमा सन्जुले गोल गरेपछि भारतले 4-0 को अग्रता बनायो। पहिलो हाफको इन्जुरी समयमा रतनबाला देवीले फ्रीकिक मार्फत शानदार गोल गरी भारतका लागि पाँचौं गोल गरिन्। यसअघिका सबै चार संस्करणको च्याम्पियन्स भारतले तुलनात्मक रूपमा कमजोर टोली माल्दिभ्सलाई दबावमा राखेको थियो। अब इन्टरनेसनल न्युज।
बेलायती प्रधानमन्त्री थेरेजा मेले प्रस्ताव गरेको बेलायती युरोपियन युनियन युबाट बाहिरिने सम्झौता दोस्रो पटक अस्वीकृत भएको छ। मार्च 29मा बेलायती युबाट बाहिरिने मिति तोकिए पछाडि मंगलबार भएको तल्लो सदनको सो प्रस्ताव अस्वीकृत गरेको हो। प्रधानमन्त्री मेको अनुसार सांसदहरूले अब बुधबार बिना कुनै सम्झौता युरोपियन युनियन छाड्ने प्रस्तावबारे मतदान गर्नुपर्नेछ। मे सांसदहरूलाई ढिलो गरी हुने बहिर्गमन चाहेको वा अर्को जनमत संग्रह चाहेकोमा निर्णय लिन आग्रह गरेका छिन्। सम्झौता सहित यू छाड्न चाहेको तर यो सम्झौता नचाहेको भन्नेमा समेत स्पष्ट हुन आग्रह गरेकी छन्। प्रमुख विपक्षी दल लेबरले प्रधानमन्त्रीको प्रस्तावमा स्पष्ट रूपमा विफल भइसकेको अब आम चुनावको घोषणा हुनुपर्ने बताएका छन्।
हामी निरन्तर न्युजमा छौँ। अब एउटा रोचक प्रसङ्ग। शिक्षा बालबालिकाको नैसर्गिक अधिकार हो, तर धेरै बालबालिका यो अधिकारबाट वञ्चित छन्। सरकारहरू यसका लागि कति धेरै सजग हुनुपर्छ भन्ने कुराको दर उदाहरण हालै अमेरिकामा देखिएको छ, जहाँ एकजना विद्यार्थीका लागि सरकारी विद्यालय खोल्दैछ। यो हेरौँ।
अमेरिकाको वायोमिङ स्थित लामारी सहरमा त्यहाँको सरकारले केवल एकजना विद्यार्थीका लागि 1.5 करोड रुपियाँ भन्दा धेरै खर्च गरेर एउटा स्कुल खोल्दैछ। लामारी सहरमा केवल एकजना विद्यार्थीलाई पढाउनका लागि स्कुल खोलिएको यो पहिलो पटक होइन। सन् 2004मा पनि त्यहाँ केवल एकजना बच्चाको लागि स्कुल खोलिएको थियो। त्यस समय सो स्कुलमा पढेका ती विद्यार्थीका अनुसार त्यो स्कुल शिक्षक र विद्यार्थी दुवैका लागि निकै अनौठो थियो। त्यसका अलावा वायोमिङको कानूनका अनुसार सहरी क्षेत्रबाट टाढा बस्ने बालबालिकालाई धेरै टाढाको स्कुलमा भर्ना गर्न सकिँदैन। पहाडी इलाका र सडकको अवस्था नाजुक भएको हुँदा विद्यार्थीहरूलाई टाढाको स्कुलमा लैजान गाह्रो हुन्छ। त्यसैले सरकारले त्यहाँ भिडियो कन्फरेन्सिङका माध्यमबाट समेत पढाउने कोसिस गरिरहेको छ।
अब 24 weather. Prime time news सक्नु हेडलाइन्स पुनः एकपटक। चन्द नेतृत्वको नेकपालाई प्रतिबन्ध लगाउने निर्णय उचित रहेको प्रधानमन्त्री ओलीको दावी। लुट मचाउनेसँग नडराउन आग्रह।
कारण बमोजिम नन पोलिटिकल, क्रिमिनल, भायोलेन्ट।
चन्द समूहमाथि प्रतिबन्ध लगाउने सरकारी निर्णयमा राजनीतिक नेतृत्व विभाजित, हतार र हताशको निष्कर्षले द्वन्द्वलाई थप मलजल गर्ने आशंका।
सरकारले त्यस्तो चिज गरेको छ भने सबै पक्ष सोचेरै गरेको होला भन्ने अनुमान भयो।
सरकार र स्वतन्त्र मधेस गठबन्धन बीचको सहमतिबारे स्पष्ट पार्न नेपाली कंग्रेसको माग। चन्द नेतृत्वको नेकपालाई संवादकै माध्यमबाट सहमतिमा ल्याउन सुझाव।
जनमत सङ्ग्रहको विषयलाई चाहिँ प्रस्तावित हुने गरी गरिएको सम्झौतालाई हामीले राष्ट्रवादी सम्झौता करार गरेका छौँ।
नेपालमा मृगौला रोगीको संख्या वर्षेनी बढ्दो, हरेक वर्ष करिब 3000 नेपालीको मृगौला फेल हुने गरेको तथ्याङ्क।
त्यस्तोले पर्यो भने कुनै केमिकलहरू चलाइरहने तिनीहरूले पनि किडनी बिगार्न सक्छ।
ग्रेटर नेपालको माग राष्ट्रसंघीय मानवाधिकार परिषदको बैठकमा दर्ज। नेपाली भूमि मिचेर भारतले उपनिवेशवादलाई प्रश्रय दिएको उल्लेख।
र विराटनगरमा जारी साफ महिला च्याम्पियनसिपमा भारतले पहिलो जित दर्ता गर्यो, मालदिप्स 6-0 गोल अन्तरले पराजित।
हवस् त प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ।
यस्तै मोबाइल, भाइबर र इमेल मार्फत न्यूज 24 को हेल्प डेस्कमा आफ्ना समस्या र गुनासाहरू भए टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।